गरिमाको बाबाले जगतलाई त्यसरी अब टोयलेट सफा गर्ने काममा लगाइदिनु भन्दै म्यानेजरलाई अराएपछि म्यानेजरले लिएर जान्छन्। अनि उता जगतलाई टोयलेटतिर लगेर कामसाम अराएर फर्किएका हुन्छन्। यता गरिमा भने बुवा भएको ठाउँमा आएर हामीले उसलाई अलि बढी त गरेनौ नि भनेर भन्छन्। अनि त्यसपछि त जगत घर जान्छु भनेको छ भन्छन्। त्यसपछि त गरिमाको बाबाले तिमीलाई दिएको त्यो यातना र दुःख कष्टको अगाडि त यो त केही पनि होइन, त्यसलाई त अझै रुवाउनु पर्छ, हामीले त्यसका आँखाको आँसु सकिन्जेल रुवाउनु पर्छ भनेका थिए। अनि त्यसपछि त गरिमाले जे भए पनि ऊ मेरो छोरीको बाउ हो, एकताका मैले माया गरेको थिएँ, विश्वास गरेको थिएँ भन्छन्। अनि बाबा त रिसाउँदै त्यही तिमीले विश्वास गरेको कारणले गर्दा त तिमीमाथि विश्वासघात गर्यो नि, याद छ तिमीलाई त्यो दिन त्यसले तिमीलाई कति मानसिक यातना दिएको थियो, त्यसको कारणले गर्दाखेरि तिमीले कति दुःख पाएकी थियौ भनेर यसलाई त केही पनि भएको छैन, अझै हामीले त्यसलाई रुवाउनुसम्म रुवाउनु पर्छ, दिनुसम्म दुःख दिनुपर्छ, मैले त त्यसलाई पागल बनाएर छोड्छु, काठमाडौँको गल्ली गल्लीमा पागल भएर भौतारिएको देखे भने मात्रै मेरो मन शान्त हुन्छ भन्छन्। अनि यता जगत चाहिँ बाथरुमको अगाडितिर पोचा लगाउँदै थिए। यतिकैमा म्यानेजर आएर हेर्छन् अनि जगतले ठिक ठिकै काम गरेका हुन्छन् र गर्दैछस् नि भन्छन् र राम्रै काम लागेर यस्तो पिठ्यौमा ढाप मारेर अनि खुसी हुँदै जान्छन्। अनि त्यसपछि त जगत त एकदमै रिसाएर त्यो म्यानेजरलाई खाउला झैँ गरेर हेर्छन् र एकैछिनपछि त त्यो पोचा सोचा फालिदिएर खै खै बाहिर निस्किन लाग्छन्। अलि यतैसम्म आइपुगेका थिए तर ठ्याक्कै म्यानेजर अगाडि आइपुग्छन्। अब त्यसरी म्यानेजरले नै भेटिसकेपछि त किन बाँकी छोड्थे र अनि सिधै डिपी सर भएको ठाउँमा लिएर जान्छन्। अनि डिपी सर त रिसाउँदै मेरो इलाकाबाट भाग्न खोज्ने त यहाँबाट मेरो अनुमति बिना कोही पनि बाहिर निस्किन सक्दैन, त भाग्नुको परिणाम के हुन्छ तँलाई थाहा छ भनेर बेसरी गाली गर्छन् र अनि जगतलाई त पिट्न थाल्छन्। दुई तीन पटकसम्म झ्यामझुम पारेर पिटिरहेका थिए। अनि गरिमाले थाहा पाएर बाबा बाबा भन्दै आएर रोक्छिन् र के गर्नुभएको तपाईँले, यसरी पिट्ने हो भनेर रोक्छिन्। अनि त्यसपछि डिपी सरले चाहिँ भाग्न खोज्दै थियो यो भनेर कराएका थिए। अनि भाग्न खोज्यो भने सम्झाउने हो कि यसरी जनावरले जस्तो गरेर पिट्ने हो त भनेर गरिमा पनि सँगसँगै झगडा गर्छिन्। गरिमाले त्यसरी बाबासँगै झगडा गरिसकेपछि बाबा रिसाउँदै धेरै माया नदेखाऊ है छोरी यसलाई भनेर फेरि पिट्न आएका थिए। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। ल अब भने कहानीमा अगाडि बढौँ। गरिमाले त बाबालाई नै धकाल दिएर तपाईँहरू खुर्क यहाँबाट जानुहोस्, परेको छैन तपाईँहरू यहाँ बस्नुको लागि, म आफै सम्झाउँछु, खुर्क जानुहोस् भनेर बेसरी कराउँछिन्। अनि डिपी सरले ती दुवैजनालाई लिएर जान्छन्। अनि यसो उता पुगेपछि गरिमाले त म्यानेजर मलाई एक बोतल रक्सी लिएर आइदेऊ भन्छिन्। अनि ती म्यानेजरले त पुर्लुक्क डिपी सरतिर हेरेका थिए। अनि गरिमाले भने के बाबाको अनुहारमा हेरेको, मैले भनेपछि खुर्क लिएर आउन भनेर भन्छिन्। अनि डिपी सरले पनि आँखाको इसाराले हुन्छ भन्ने गर्छन्। त्यसपछि सबैजना उता जान्छन्। अनि गरिमाले भने जगतलाई सम्झाउन थाल्छिन्, त्यसरी तिमी घर जान्छु भनेर गयो भने मेरो के हुन्छ भन त, तिमी यसरी जाने कुरा नगर है जगत भनेर गरिमाले सम्झाइरहन्छन्। तिमी नै घर गयो भने त म यहाँ कसरी बस्ने हँ, अबदेखि घर जाने कुरा नगर है भन्दै गरिमाले फकाएर जगतलाई सम्झाइ बुझाइ गरिरहेकी थिइन्। यत्तिकैमा म्यानेजरले एक बोतल रक्सी लिएर आउँछन् अनि दिन्छन्। त्यसपछि गरिमाले रक्सी लिएर ती म्यानेजरलाई जाऊ भनेर भनिदिन्छन्। अनि त्यसपछि त जगतलाई त्यो रक्सीको बोतल दिएर लाउ तिमीलाई जति खान मन लाग्छ खाऊ, तर घर जाने कुरा चाहिँ नगर है भनेर बोतलै दिएकी थिइन्। तर जगतले भने म खान्न, मलाई खानै मन छैन, मलाई घर जान देऊ, बिन्ती छ गरिमा, मलाई घर जान देऊ, म यहाँ बस्दिनँ, म यहाँ बस्नै सक्दिनँ भनेर जगत त गरिमाको अगाडि हात जोड्दै रुन्छन्। त्यसरी जगत अब म यहाँ बस्न सक्दिनँ, बिन्ती छ मलाई घर जान देऊ भनेर रुन थालेपछि गरिमालाई पनि पिर पर्छ। यता फेरि सीता आफ्नो कपडा सपडा प्याक गर्दै थिइन्। अनि आमाले भने के भयो छोरी, तँ त अचानक घर जान लाइस् भनेर सोद्धाखेरि सीताले स्कुलमा काम छ त्यही भएर म जानुपर्ने भयो, अनि आमालाई पनि अलि सन्चो भएन अरे, म भएन भने फेरि त्यो घरमा हात भाँचिए जस्तै हुन्छ आमा भन्छन्। अनि त्यसपछि त सीताकी आमाले के भएछ त सम्धिनीज्यूलाई, साह्रै नै केही बिमारी भएको हो कि क्या हो, या फेरि सम्धिनीज्यूलाई पनि आफ्नै छोराको चिन्ताले खान लागेको हो भन्छन्। अनि सीताले चाहिँ खै के हो के हो त नि आमा, कुरै बुझ्न गाह्रो, अनि तपाईँ पनि मेरो धेरै चिन्ता गरेर नबस्नुहोस् त भनेकी थिइन्। आमाले चाहिँ चिन्ता गर्दिनँ भने पनि के गर्नु छोरी, चिन्ता लगाइहाल्छ, अनि आँगै सिरिङ्ग हुन्छ, आँसु खस्न लगाइहाल्छ भनेकी थिइन्। अनि रमेशले चाहिँ अरू केही काम नगरिकन यसैको बारेमा मात्रै सोचेर बसेपछि त आइहाल्छ नि आँसु, यसो हिन्डुल गर्ने कसरी हुन्छ, आफ्नो मन भुलाउन खोज्ने, बारीतिर काम गर्ने गर्यो भने त तपाईँलाई यसको यादै आउँदैन नि, यसको यादमा तपाईँ रुनै पर्दैन नि भनेर रमेशले सीताकी आमालाई सम्झाउँछन्। अनि त्यसो भन्दाखेरि त सीताकी आमाले अँ जहाँ गयो नि जे गरे नि दिमागले सोच्नै छोड्ने हो र, चिन्ता गर्दिनँ भने नि चिन्ता लगाइहाल्छ नि भनेकी थिइन्। सीताले भने रमेशले भनेको एकदमै ठिक हो आमा, तपाईँले अब यसरी अनावश्यक चिन्ता नगर्नुहोस् त, आफूलाई भुलाउन खोज्नुहोस्, कसरी हुन्छ तपाईँको मन भुलाउनुहोस् त भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ त्यही पनि हामीले चिन्ता गरेर यसको जिन्दगीमा राम्रो हुने भए त म बिहान उठेदेखि भात पनि नखाइकन राति सुत्ने बेलासम्म पनि यसैको चिन्ता गरेर बसिरहन्थे भन्छन्। अनि त्यसपछि त सीताको आमाले ल ल भयो भयो मलाई धेरै ज्ञान दिनु पर्दैन भन्छन्। अनि फेरि सीताकी आमाले चाहिँ तर जेसुकै भए पनि लोग्ने बिना त्यो घरमा बस्दाखेरि गाउँ समाजका मान्छेहरूले यो माथि कुदृष्टि लगाउँछन्, कतिले के के भन्छन् होला भनेर चिन्ता गर्न थालेकी थिइन्। अनि सीताले चाहिँ फेरि सुरु हुनुभयो भन्छन् र ल मलाई ढिलो भइसक्यो बाहिर हिँड्नुहोस् त भनेर सीता अघि अघि जान्छन्। अनि आमा सँगसँगै रमेशले पनि झोला बोकेर बाहिरतिर निस्किन्छन्। अनि त्यसपछि बाहिर निस्किएपछि पनि सीताकी आमाले अर्को सातादेखि त दसैँ सुरु हुन्छ, यसपटकको दसैँ पनि खल्लो हुने भयो भनेकी थिइन्। अनि सीताले चाहिँ केही खल्लो सल्लो हुँदैन, म उहाँ घरमा टिका लगाउने बित्तिकै सिधै यहीँ आउँछु अनि रमाइलो गर्नुपर्छ भन्छन्। रमेशले पनि मलाई त दसैँ भन्ने बित्तिकै मनमा छुट्टै खाले काउकुती लाए जस्तो हुन्छ, एकदमै रमाइलो लाग्छ भन्छन्। अनि सीताले चाहिँ दसैँ भनेको चाडै त्यस्तै हो नि त, जताततै हर्ष खुसियाली बोकेर आउँछ नि त भन्छन्। अनि सीताले चाहिँ तपाईँकी छोरी एकदमै बहादुर छ आमा, जस्तो सुकै परिस्थितिमा पनि डटेर सामना गर्न सक्छ, तर तपाईँले नै रात दिनै चिन्ता गरेर आफै कमजोर हुनुभयो भने म पनि फेरि चिन्ता गर्न थाल्छु, म पनि कमजोर हुन्छु, के तपाईँले मलाई कमजोर भएको हेर्न चाहनुहुन्छ भन्छन्। अनि सीताकी आमाले चाहिँ अह, म कहिल्यै पनि मेरो छोरीलाई कमजोर भएको होइन, सधैँभरि खुसी भएको हाँसी खुसी जिएको हेर्न चाहन्छु भन्छन्। अनि सीताले चाहिँ ए यदि त्यस्तो हो भने तपाईँको खुसी नै मेरो खुसी हो आमा, यत्रो उमेरसम्म त तपाईँले दुःख कष्ट गरेर मलाई हुर्काउनु भयो, बढाउनु भयो, कहिल्यै पनि आफू हाँस्न पाउनु भएन, मुस्कुराउनु पाउनु भएन, तर अबको बाँकी जीवन चाहिँ तपाईँको हाँसी खुसी भएर नै बितोस् आमा, म त्यही चाहन्छु भन्छन् र एउटा कुरा भन्छु है आमा भन्छन्। अनि आमाले पनि के कुरा हो भन्न भनिसकेपछि बाजेले तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ आमा भनेकी थिइन्। आमा त रिसाउँदै नाम नली त्यो बाजेको मेरो अगाडि, तिनैको कारणले गर्दाखेरि तेरो जिन्दगी बर्बाद भयो, यो सबै तिनको कारणले भएको भनेर रिसाएकी थिइन्। अनि सीताले भने कोही कसैको दुःखको कारण हुँदैन आमा, यो सबै आफ्नो आफ्नो भाग्यको खेल हो, यो सबै मेरो भाग्यको खेल हो नि, यसरी अरूलाई दोष दिएर मात्रै हुन्छ र भनेर आमालाई सम्झाउँदै थिइन्। अनि रमेशले चाहिँ यस्तो टाउको हल्लाएर इसारा गर्छन्। अनि त्यसपछि अब तपाईँले कसले के सोध्छ कसले के गर्यो भन्ने कुरा छोडिदिनुहोस् कि आमा, मेरो बारेमा धेरै चिन्ता गर्दैन छोडिदिनुहोस् त, मेरो लागि त तपाईँको खुसी भन्दा अरू केही पनि छैन, तपाईँको खुसीमा नै म खुसी हुन्छु, अब जसरी भए पनि तपाईँले आफ्नो चिन्ता भुलेर मुस्कुराउनु पर्छ आमा भन्दै आमालाई फकाउन थाल्छिन्। अझ सीताले तपाईँ मुस्कुराएपछि त मैले सारा संसार बिर्सिन्छु नि, ल मुस्कुराउनुहोस् त भन्दै आमालाई फकाउँछिन्। आमा मुस्कुराएपछि हो यसरी नै मुस्कुराउने भनेको के भन्दै आमालाई हँगालो हालेकी थिइन्। अनि रमेशले यति बेर यहीँ गफ गर्नु रहेछ त, भित्रै बसेर गरे भए भइहाल्थ्यो नि, किन यहाँ बाहिर उभिनु पर्थ्यो भनेका थिए। रमेशले त्यति भनिसकेपछि सीताले जाने हो मलाई ढिलो हुन्छ भनेकी थिइन्। अनि आमाले चाहिँ सीतालाई आशीर्वाद दिन थाल्छिन्, जस्तो सुकै परिस्थितिमा पनि डटेर सामना गर्नु, तँलाई तेरो लोग्नेको सधैँभरि साथ मिलोस् भन्दै आशीर्वाद दिन्छन्। अनि रमेशले चाहिँ अरूले साथ दिउन् कि नदिउन् मलाई थाहा छैन, तर म जिउँदो भइन्जेलसम्म मैले त यसलाई अन्तिम समयसम्म पनि साथ दिन्छु कि तपाईँले चिन्ता गर्नु पर्दैन भन्दै रमेशले आमालाई सम्झाउँछन्। अनि त्यसपछि ल हिँड म तँलाई अलिक तलसम्म छोडेर आउँछु भन्छन्। अनि सीता र रमेश दुवैजना जान्छन्। सीता र रमेश जाँदै थिए, बाजे भने बाटोमाथि एकदमै चिन्ता गरेर उभिरहेका हुन्छन्। अनि त्यो देखेर सीता र रमेश उहीँ बाजे भएको ठाउँमा जान्छन्। अनि त्यसपछि त बाजेले सीता म तिम्रो घरमा गएर त्यसरी आवेशमा आएर झगडा गरेँ, मैले गल्ती गरेँ, अब मेरो कारणले गर्दाखेरि तिमीलाई अप्ठ्यारो पर्ने भयो भन्न थाल्छन्। अनि त्यसपछि सीताले बाजे अब भइसकेको कुरालाई लिएर चिन्ता गरेर केही फाइदा छैन, तपाईँको रिस पनि स्वाभाविक थियो बाजे, अनि तपाईँ त्यहाँ जानु पनि स्वाभाविक थियो, तपाईँको ठाउँमा अरू भएको भए पनि त्यसै गर्थे होला। अब बितिसकेका कुरालाई लिएर तपाईँले चिन्ता नगर्नुहोस्, बरु मेरो घरमा गएको कुरा चाहिँ आमालाई पत्तो नदिनुहोस् है, त्यसै त चिन्ता गरिरहनु भएको छ, झन् बढी तपाईँसँग रिसाउनुहुन्छ भन्छन्। अनि बाजेले पनि तिम्रै आमाको कारणले गर्दाखेरि म एकदमै आवेगमा आएँ, अनि त्यही भएर म तिम्रो घरमा झगडा गर्न गएको थिएँ भन्छन्। अब त सुभद्राले आफ्नो अगाडि अनुहार पनि नदेखाउन भनेकी छिन् भन्दै बाजेले चिन्ता गरिसकेपछि सीताले भने मलाई थाहा छ बाजे, मैले तपाईँमाथि विश्वास गरेको छु, मलाई विश्वास छ तपाईँले एक न एक दिन मेरी आमालाई मनाउनु हुनेछ अनि मेरी आमालाई सधैँभरि यसरी नै साथ दिनुहुनेछ भनेकी थिइन्। अनि रमेशले पनि मलाई पनि थाहा भयो बाजे, तपाईँले त हाम्री काकीलाई कति धेरै माया गर्नुहुँदो रहेछ है भन्छन्। अझ त्यति मात्रै कहाँ हो र, सधैँ एउटा एउटा बहाना गरेर हाम्री काकीलाई मिठो मिठो खानेकुरा बोकेर भेट्न आउनुहुन्थ्यो, किन रहेछ भनेको त यस्तो पो रहेछ कुरा भन्दै रमेशले जिस्काउँछन्। अनि त्यसपछि त बाजे अलि निराश हुँदै अबदेखि अनुहार पनि देखाउन नआउनु भनेकी छन्। कसरी जाउँ अब म तिनको अगाडि, यही कुराले गर्दाखेरि मेरो मन भतभती पोलेको छ भनेर बाजेले चिन्ता गर्दाखेरि रमेशले भने तपाईँले धेरै चिन्ता नगर्नुहोस् के बाजे, काकीलाई फकाउने जिम्मा मेरो भयो, म काकीलाई फकाएरै छाड्छु नि भन्छन्। अनि त्यसपछि सीताले पनि अब तपाईँहरू पनि भइसकेको कुरालाई लिएर चिन्ता नगर्नुहोस् अनि मेरो आमालाई चाहिँ यसरी नै साथ दिइरहनुहोस् है, तपाईँहरू दुईजनाकै आड भरोसामा मैले आमालाई छोडेर जान लागेकी छु भन्दै बाजेलाई अनि रमेशलाई सम्झाउँछिन्। अझ त्यति मात्रै कहाँ हो र, सीताले त जति सक्दो व्यस्त राख्नुहोस् है मेरी आमालाई, नत्र भने मेरै चिन्ताले खान्छ भनेर अँधेरो अनुहार लागेकी थिइन्। अनि रमेशले चाहिँ तँ यहाँको केही चिन्ता नगर त, यहाँ सबै कुराहरू हामीले मिलाउँछौँ, बरु तँलाई चाहिँ काकीको चिन्ताले खाला है, तैँले यहाँको चिन्ता गर्नु पर्दैन के भन्छन्। ओहो बरु मेरो पो कति धेरै काम भयो त, उता काकीलाई पनि सम्झाइ बुझाइ गर्नु छ, तेरो चिन्ता नगर्न भन्नु छ, यता फेरि बाजेसँग पनि मिलाउनु छ, म त झन् व्यस्त पो हुने भएँ भन्छन्। अनि त्यसपछि सीताले पनि अब ल अब म जान्छु भनेर बिदाबादी भएर त्यहाँबाट जान्छिन्। अलि पर पुगिसक्दा पनि सीता भने फर्किएर मुसुको मुस्कुराउँदै घरतिर लाग्छिन्। यता फेरि सृष्टि घाँस बोकेर आइरहेकी थिइन्, नवीन बाटोमा उभिएका हुन्छन्। अनि त्यसपछि त ओहो सृष्टि, आज त तिमीले घाँस लिएर आइछौ त, भाउजू हुनुहुन्न र भनेर सोध्छन्। अनि सृष्टि त रिसाउँदै किन मैले कहिले घाँस बोकेको देख्नु भएको छैन भन्छिन्। त्यसपछि त नवीनले मैले त्यस्तो भन्न खोजेको होइन नि त, प्राय तिमी भाउजू नभएको बेलामा मात्रै काम गर्ने गर्थ्यौ, त्यही भएर सोधेको, भाउजू हुनुहुन्न कि क्या हो भनेका थिए। त्यसपछि त सृष्टि त झनै रिसाएर कोही होस् कि नहोस् हामीले हाम्रो घरको काम आफैले गर्न सक्छौँ, कसैको पनि भर परेर बस्दैनौँ भनेर बेसरी रिसाउँछिन्। अनि नवीनले मैले अरू कसैलाई नि सोधेको होइन के, तिम्रो भाउजूलाई सोधेको, भाउजू हुनुहुन्न र भन्दाखेरि त उल्टै सृष्टि रिसाएर को भाउजू, कसको भाउजू, छैन मेरो कोही पनि भाउजू, सबै स्वार्थी हुन् भनेर रिसाउँदै फन फन परेर डोको बोकेर जान्छिन्। सीता माइतबाट आउँदै थिइन्, घिसिङले त बाटोमा सीताको बाटो पो छेक्छन्। अनि सीता चाहिँ नडराएको जस्तो गरेर जान लागेकी थिइन्, तर घिसिङले च्याप्पै सीताको हात समातेर घरतिर तान्दै लिएर आउँछन् र हुत्याइदिन्छन्। सीताले के गर्नुभएको यो, छोड्नुहोस् मलाई भन्दै थिइन्। अनि त्यसपछि त घिसिङले माइतमा नाठो पालेर राखेकी रहेछस्, त्यही भएर तैँले मलाई नहेरेकी हन भन्छन्। सीता चाहिँ रिसाउँदै मुख समारेर बोल्नु है, जे पाए त्यही नबोल्नु भनिरहेकी थिइन्। अनि त्यसपछि त तपाईँको नजर यस्तो विधि खराब हुन्छ भन्ने कुरा मैले कल्पना पनि गरेको थिइनँ, मैले हेड सरलाई भनिदिन्छु पनि भनेकी थिइन्। तर घिसिङले भने भनिदिए भन्दै जा, म डराउँदिनँ, मैले तँलाई मन पराउँछु त यसमा मेरो के गल्ती हँ भनेर बेसरी कराउँछन्। अनि मैले तँलाई त हात मात्रै समातेको थिएँ, तैँले कुट्नको लागि त्यसलाई पठाइ छैन, अब आइन्दा त्यो यो गाउँमा आयो भने मैले हाड छाला एक एकतिर बनाइदिन्छु नि भनेर बेसरी रिसाउँछन्। अनि त्यसपछि त तेरो पोइले अर्को स्वास्नी लिएर हिँड्न सक्छ भने तैँले अर्कोसँग बिहे गर्न सक्दिनस् कि त्यही गाउँको झुत्रेसँग भागेर जाने होस् र तैँले नहेरे कि मलाई भन्दाखेरि त सीताले मुख समारेर बोल्नुहोस् है घिसिङ दाई, तपाईँ यस्तो विधि खराब हुनुहुन्छ भन्ने कुरा मैले कल्पनासम्म पनि गरेको थिइनँ, अनि तपाईँ जस्तोसँग त्यो रमेशको तुलना गर्न मिल्दैन, तपाईँ त बाहिरबाट हेर्दाखेरि इमान्दार देखिने तर भित्रभित्र यस्तो सबै रिस रागहरू पालेर राखेको मान्छेसँग उसको तुलना गर्न अलिकति पनि सुहाउँदैन भनेर जवाफ दिन्छिन्। एउटा कुरा याद गर्नु, यदि मैले आफ्नो लोग्ने छोडेर अरू कसैसँग बिहे गर्नु परेछ भने मैले त्यो बाहेक अरू कसैसँग पनि बिहे गर्दिनँ भनेर घिसिङलाई एकदमै रिसाएर सीताले कडा जवाफ दिएर त्यहाँबाट जान्छिन्। त्यसपछि त घिसिङ केही बोल्नै नसकेर सीता गएतिर हेरिरहन्छ। अनि सीता रिसाउँदै घर आएर घरभित्र पस्न लागेकी थिइन्। यस्तो दैलोमा पुग्ने बित्तिकै सासूले त खबरदार, तँ भित्र पस्न पाउँदिनस् भन्छिन्। खुब जिन्दगी बर्बाद भयो भनेर माइतदेखिबाट झगडा गर्न मान्छे पठाएकी होइनस्, तेरो जिन्दगी जहाँ जाँदाखेरि सुध्रिन्छ त्यहीँ गए हुन्छ, यो घरमा बस्नु परेको छैन भनिदिन्छिन्। अनि त्यसपछि त सीताले यो कस्तो कुरा गर्नुभएको के आमा, बाजे आवेशमा आएर यहाँ झगडा गर्न आउनुभएछ तर मसँग सल्लाह नगरिकन आउनुभएको थियो, यसमा मेरो केही पनि गल्ती छैन भनेकी थिइन्। अनि सृष्टि त भित्रबाट निस्किँदै यो सबै तपाईँकै कारणले भएको, सबै तपाईँकै गल्ती हो, माइतमा गएर खुब मैले दुःख पाएँ, मेरो जिन्दगी बर्बाद भयो भनेर रोइ कराई गर्नुभएको थियो होला, त्यही भएर ती बाजे झगडा गर्न आए, नत्र उहाँदेखिबाट झगडा गर्न भनेर कोही किन यहाँ आउँछ भनेर सृष्टि पनि जर्किन थाल्छिन्। अझ सासूले त तँलाई चित्त नबुझे हामीलाई भन्न सक्थिनस्, माइतमा गएर बिलाउन गर्नुपर्छ अरे। उसैको छोरोले रात दिन सीतालाई बसी खप्न दिएको छैन, एकपछि अर्को दुःखमाथि दुःख, दुःखमाथि दुःख आइरहेको थियो, अहिले चाहिँ खुब गरिमाको पछि लाएर घरै छोडेर गएको छ। यी सबै कुराहरू भइसक्दा पनि अनि अझ के बिलौना गर्न बाँकी रहेछ र सीताले हामीसँग बिलौना गर्न सक्थिनस् भनेर सासूले यसरी सीतालाई कराउनु पर्ने। अनि सीताले चाहिँ तपाईँहरूलाई मैले कसरी सम्झाउँ के, मैले त्यस्तो केही पनि भनेको छैन भन्दै सृष्टिलाई नानी यत्रो समयसम्म साथमा भएर पनि तपाईँले मलाई चिन्न सक्नु भएको छैन भन्दाखेरि त सृष्टि अझ रिसाएर हो मैले तपाईँलाई चिन्न सकिनछु, गरिब घरकी केटी दाईलाई त्यसरी झुक्काएर बिहे गरिदिए, दुःख पाउने भयो, दाईको कारणले गर्दा जिन्दगी बर्बाद भयो भनेर मैले त तपाईँलाई माया दया देखाएको थिएँ, तर तपाईँ त दया देखाउन खाले लायकै हुनुहुँदो रहेनछ भनेर सृष्टि त अचानक रिसाएर सीतालाई त्यस्तो जवाफ दिन्छिन्। अनि सृष्टिले नै त्यस्तो भनिसकेपछि त सीताले सोचेर बोल्नुहोस् है नानी, कसैले पनि म माथि दया देखाउनु परेको छैन अनि म माथि दया देखाएर कसैले पनि मलाई कमजोर नबनाउनुहोस्। म कसैको कृपाले होइन यो घरमा बुहारी भएर भित्रिएको थिएँ र बुहारी भएर नै बस्नेछु र सधैँभरि बसिरहनेछु भनेकी थिइन्। अनि त्यसपछि त सीताकी सासूले छोराले नै छोडेर गइसकेपछि के को आधारले त यो घरमा बसेछ, तेरा लागि त यो घरको ढोका सधैँको लागि बन्द भइसक्यो, मेरो घरमा फर्किएर पनि पाइलो राख्नु परेको छैन। यदि त यो घरमा बुहारी भएर बस्न चाहन्छस् भने पहिला मेरो छोरालाई फिर्ता लिएर आइज अनि त्यसपछि मात्रै बुहारी बनेर हक जमाएर बस्लिस् भनेर बेसरी सीतालाई गाली गर्छिन्। त्यसरी आमाले गाली गर्दा पनि सृष्टिले केही पनि नबोलिकन अझ मक्ख परेर बसिरहेकी थिइन्। तर सीता भने एकदमै निराश हुन्छिन्। सीतालाई हर सुख दुःखमा साथ दिने साथी बनेकी सृष्टि पनि अहिले त एकाएक परिवर्तन भइन्। अनि फेरि सीतालाई सासूले पनि यदि त बुहारी भएर हक जमाउन चाहन्छस् भने पहिला मेरो छोरालाई फिर्ता लिएर आइज भन्दै कराइरहेकी छन्। के अब सीताले यो घरमा बुहारी भएर बस्नको लागि फेरि जगतलाई फिर्ता लिएर आउलिन् त? अनि फेरि जगत त उतै काठमाडौँ गएका छन् त, गरिमा र गरिमाको बाले कसरी हुन्छ भनेर जगत घर जान्छु भनिरहँदा पनि रोकेर राखिरहेका छन्। अब भने सीताको जिन्दगीमा कस्तो मोड आइपर्ला त? सबैले यस्तो व्यवहार गर्दाखेरि त सीताले त्यो घर छोडेर आफ्नो जिन्दगी आफ्नै तरिकाले जिए हुन्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।